हेलो साथीहरू, शिक्षक सेवा आयोग निम्न माध्यमिक तथा तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगिता परीक्षाको 2081 साल लास्ट इयर वैशाख 8 गते भएको इक्जाममा सोधेको क्वेसन आज गर्छौँ। यसमा चाहिँ आजको चाहिँ फर्स्ट क्वेसन चाहिँ यसमा के सोधेको थियो त्यो गरौँ है। फर्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ के थियो, 0.75लाई बिन्दुमा बदल्दा कति हुन्छ हैन। 0.75लाई बिन्दुमा बदल्दा कति हुन्छ? अप्सन एमा 1/2, बीमा 2/3, सीमा 3/4, डीमा चाहिँ के छ 4/5 हैन। अब यसलाई चाहिँ बदल्ने कसरी, बिन्दुमा कसरी बदल्ने हेर्नुहोस्। अब यसमा के गर्नुपर्छ, जस्तै 0.75 छ हैन, 0.75लाई बिन्दुमा बदल्नु पर्यो भने के गर्ने, 0.75 हैन, 0.75लाई के गर्ने, यसमा is equal to के गर्ने, 75 डिभाइड बाई 100 गर्ने हैन। अब 75 बाई 100 गरेपछि कति आउँछ, 25 या 75, 25 चौका 100 भनेपछि कति आयो, 3/4 आयो हैन। जस्तै 0 पोइन्ट, अब कस्तै 0.25 सोध्यो भने के गर्ने, 0.25 भन्यो भने 25 डिभाइड बाई 100 गर्ने हैन। 25 चौका 100 हैन, 25 25 एकान 25, 25 चौका 100 यही भयो हैन। भनेपछि कति आयो, यसको 1/2 आउँछ हैन। 0.25को के अरे सरी 1/4, 1/4 आउँछ हैन। ल आजको चाहिँ दोस्रो शब्द गरौँ है, के अरे सरी दोस्रो क्वेसन। यहाँ क्वेसन नम्बर 2 मा डग is to bark हैन, बर्ड is to what हैन। जस्तै डगको बार्क हुन्छ भने बर्डलाई के भन्छ हैन, बर्डको चाहिँ के हुन्छ यता। अप्सन एमा के छ, नाइज, ब्लिट, ट्रम्पेट, चिर्प हैन। अब हेर्नुहोस् यसमा चाहिँ अब बुझ्नु पर्यो, अब यसको अर्थ चाहिँ के हुन्छ, यो डग मिन्स कुत्ता कुकुर हुन्छ हैन। कुकुरले निकाल्ने साउन्डले के भन्छ, यो बार्क भन्छ। बार्क जस्तै कुकुरले साउन्ड निकाल्छ नि हो त्यसलाई बार्क भन्छ। त्यस्तै बर्डको के हुन्छ, यो नाइज हुँदैन, ब्लेड पनि हुँदैन, ट्रम्पेट पनि हुँदैन, यो हुन्छ चिर्प हुन्छ हैन। हो यसको लागि यस्तो सबै थाहा हुनु पर्यो हैन। यो त खासमा आइक्यू क्वेसन हो, तर यसमा अब यो जेनरल नलेज टाइपको भयो, यो चाहिँ थाहा हुनुपर्ने क्वेसन रहेछ हैन। ल अब अर्को क्वेसन गरौँ है आजको क्वेसन नम्बर 3। अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा के छ, यो सिरिजको क्वेसन रहेछ हैन। अब अर्को चाहिँ वाटको ठाउँमा के हुन्छ, यो 1000 छ, 865 छ, वाट छ, 595, 460, 325। अब वाटको ठाउँमा अप्सन एमा 645 हुन्छ कि बीमा 650, सीमा 730, डीमा चाहिँ 750 हैन। अब हेर्नुहोस् यो चाहिँ सिरिजको लागि अब के गर्नु पर्यो, सबभन्दा पहिला त यो तल सार्नु पर्यो हैन। 1000, 865, वाट, 595, 460, 325। अब यसको हेर्ने प्याटर्न हेर्ने के छ हेर्नुहोस् त, 1000 पछि यो 865 घटेको छ, फेरि यहाँ छ, फेरि यो फेरि घटेको छ, फेरि घटेको छ, फेरि घटेको छ, भनेपछि यो माइनसतिर जाने होइन, माइनस भएको रहेछ बुझ्ने। बढेको छ भने अब भट बढ पनि भयो भने के गर्ने, त्यही डबल हेडर हुन्छ कि सिङ्गल हुन्छ कि, जस्तै अब यस कहिलेकाहीँ स्क्वायर हुन्छ क्युब हुन्छ के के हुन्छ होइन, इभेन अड पनि हेर्नुपर्छ। अब यसमा हेर्नुहोस् त के छ, यहाँबाट यो कतिले घटेको छ, 1000 माइनस 865 भनेपछि 865 प्लस 100 भनेपछि 965 प्लस 35 भनेपछि माइनस 135 भएको छ होइन। अब यहाँ चाहिँ हुन्छ कि हुँदैन थाहा भएन, पहिला यताको मिलाऊँ, यताको के छ, 595बाट 460 भनेपछि यो 5 माइनस 0 भनेपछि 5 भयो, 9बाट 6 गयो भने 3 भयो, 5बाट 1 भने 135, यहाँ पनि 135ले घटेको छ होइन। अब यहाँ हेर्नुहोस् त, यहाँ घट्यो भने यहाँ पनि मिल्छ होइन। 460 भनेपछि यो 0बाट 5 गयो 5 भयो, यो 5 भयो, 5 माइनस 2 भयो भने चाहिँ 3 भयो, 4 बार 1 भनेपछि 135, यो पनि 135ले घटेको छ भनेपछि यहाँ पनि 135ले घट्नु पऱ्यो होइन। यहाँबाट 135 घटाउँदा के हुन्छ, 865 माइनस 135 गरेपछि के हुन्छ, 5 माइनस 5 0, के अरे सरी 135 यहाँबाट घटाउनु पऱ्यो होइन। अब यहाँ कति आउँछ, 5 माइनस 5 0 होइन। त्यसपछि यहाँ चाहिँ कति हुन्छ, 3 बच्छ होइन, 6बाट 3 गयो 3 हुन्छ र यहाँबाट के हुन्छ 1 भयो 730 हुन्छ होइन। 865 माइनस 135 गरेर 730। अब यहाँबाट पनि 135 यहाँ घट्नु पऱ्यो हेर्नुहोस् त, अनि मिल्छ नत्र मिल्दैन। 135 घटायो भने 135 घटायो भने मिल्छ मिल्दैन, 730 माइनस यो 135 गरेर चाहिँ ठ्याक्कै 595 आउँदो रहेछ होइन, मिल्यो भनेपछि अप्सन 730 भनेपछि कहाँ छ, अप्सन सीमा, option C is right answer. हेर्नमा यत्रो ठुलो ठुलो छ तर त्यही 135 चाहिँ सबैमा घटेको छ, त्यो बुझ्ने होइन। ल आजको चाहिँ अब अर्को क्वेसन गरौँ है। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ पुरानो सोधेको लोकसेवा आयोगले, शिक्षक सेवा आयोग, त्यसै सङ्गठित संस्थानमा अब सोध्ने लागेको आइक्यू क्वेसनहरू, त्यस्तै पुरानो सोधेको खरिदार, सुब्बामा सोधेको म्याथहरू पनि हालेको छु, त्यहाँ गएर हेर्नु होला, हेर्नुभएको छैन भने। अब हेर्नुहोस् के छ क्वेसन नम्बर 4 मा हैन। क्रम नमिलाई राखिएको अक्षर ACCOKEP, यो क्रम मिलाएको छैन, लाई अर्थपूर्ण शब्द बनाउँदा तलको मध्ये कुन वर्गमा पर्दछ हैन। अप्सन एमा के छ जनावर, बीमा चराचुरुङ्गी, सीमा माछा, डीमा फल भयो हैन। अब हेर्नुहोस् त यो चाहिँ कुन वर्गमा पर्दो रहेछ। अब क्रम नमिलाइकन राखेको छ हैन। अब यसलाई क्रम मिलाउनु पर्यो। शब्द चाहिँ के छ, ACCOKEP। अब के बुझ्नु पर्यो कि त यो एउटा जनावरको नाम हुन्छ, कि त एउटा चराचुरुङ्गी पर्छ, कि त माछाको हुन्छ, कि त फलको हुन्छ हैन। त्यो यति चाहिँ बुझिराख्नु पर्यो, किनभने यो चारवटा अप्सन दिएको छ, यो चारवटा मध्ये कुनै एउटा हुन्छ। अब हेर्नुहोस् त ACCOKEP के गर्ने के थाहा छैन हैन। पी, अब केबाट सुरु गर्ने, PE यहाँबाट मिल्छ कि PEACOCK पिकक हुन्छ हैन। हेर्नुहोस् त PE A C O C K के आयो पिकक हैन। पिकक एउटा ठ्याक्कै एउटा अर्थपूर्ण शब्द बन्यो हैन। पिकक मिन्स के भन्छ, कुन वर्गमा पर्छ यो चाहिँ? जनावरमा पक्कै पनि पर्दैन पिकक हैन। माछामा फल पनि होइन, माछा पनि होइन, चराचुरुङ्गीमा पर्छ। Option B is right answer हो। यो चाहिँ हल्का त्यो टाइममा हल्का दिमाग लगाउनु पर्छ हैन। यो चाहिँ म भन्छु यस्तो क्वेसन आयो भने सकभर लास्टमा गर्ने कोसिस गर्नु होला, किनभने यसमा टाइम अलिक कन्ज्युमिङ हुनसक्छ। ठ्याक्कै हेर्ने बित्तिकै अब माइन्डमा आयो भने PEACOC पिकक आयो भने ठिकै छ, नत्र यसमा टाइम चाहिँ नलाउनु होला, नत्र यसमा टाइम लगाउन धेरै लाग्यो भने पछि आउने क्वेसन छुट्न सक्छ हैन। त्यही भएर यसमा चाहिँ धेरै टाइम चाहिँ नलाउनु होला हैन। ल आज चारवटा सोधेको थियो, आजलाई यति गरौँ। अब अर्को भिडियोमा अर्को सालमा सोधेको क्वेसन पनि गरौँला हैन। र हाम्रो युट्युब च्यानल लोकसभा एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। ल आजलाई यति गरौँ, हस्, thank you.